Guys, welcome back to Raw and Real with Jesper. अब आज म चाहिँ यहाँनिर माथि हाम्रो एउटा शिवको मन्दिर रहेछ होइन, अनि त्यतातिर म घुम्नको लागि जान आँटेको, सोलो ट्राभल आज पनि। सो अब अहिले देखाउँदै जान्छु के के हुन्छ भनेर, किनभने मलाई पनि केही पनि थाहा छैन त्यहाँनिर के के छ के छ भनेर। अब बाटोमै हिँड्दै गर्दाखेरि के के भेट्छु त्यही त देखाउँदै जान्छु। So let's begin. Guys, destination चाहिँ हेर्दा चाहिँ टाढा देखिँदैन होइन। ओ यहाँ माथि यो टुप्पो छ नि, यहाँ माथि जान आँटेको म चाहिँ। अब यहाँबाट त टाढा देखिँदैन, तर हिँड्दै हिँड्दै जाँदाखेरि अलिक टाढा पर्ने भएकोले गर्दाखेरि चाहिँ I'm going, so let's go. So म चाहिँ आफ्नो डेस्टिनेसनतिर छु होइन। जस्ट बाहिर म हाम्रो घरदेखि बाहिरबाट निस्केर रोडमा आइपुगेँ। And then I'm going now. Let's go. हाम्रो बाटो चाहिँ यहीँ माथिबाट घरदेखि यता अगाडिपट्टिको बाटोबाट जाँदो रहेछ। एन्ड यहाँबाट थोरै माथि छ त भन्दै हुन्थ्यो, तर धेरै धेरै नै छ त। त्यो ग्रिनरी टाइपको भागमै आइपुगेको छैनौँ हामी। त्यहाँ आइपुगेर नि अझै छ पर होइन। So I'm very excited to go. आफ्नै घरदेखि माथिपट्टि हो नि त, थोरै अस्तिदेखि देख्थेँ क्या म माथिपट्टि के हो के हो भनेर, देखिँदैन त के हो के हो भनेर। I was really excited. So त्यही भएर म चाहिँ आज गएको। सो गाइस, यहाँ चाहिँ अलिकति धेरै पर नदेखे पनि हेर्दाखेरि त उति माथि हो भनेर आयो होइन। बट बाटो चाहिँ धेरै उकालो भएको कारणले गर्दाखेरि चाहिँ म अलिकतिमै गलिसकेँ। यति माथि आउँदाखेरि नै हामीले चाहिँ यत्तिको लभली भ्यू पाएको छौँ होइन। यतापट्टि पहाडै पहाड छ, लट्स अफ पहाडहरू। अनि यतापट्टि पनि तल उयो छ। अनि म बसेको घर चाहिँ कतातिर हो भन्नुहुन्छ भने यता तलको साइडतिर छ होइन। अनि यो माथि धुलीखेल जाने बाटो भइहाल्यो। अहिले कन्स्ट्रक्सनको काम चल्दैछ र यहाँनिर यस्तो छ बाटो। सो यस्तै छ अहिले। So enjoy the view. अनि यहाँ छ माथि हो, म जाने ठाउँ चाहिँ यतैपट्टि हो। यहाँबाट माथि हुँदै हुँदै जानुपर्छ, तर बाटो चाहिँ कता छ फेरि। Don't worry guys, म आफ्नो लागि बाटो भेटाइहाल्छु होइन। बट ठाउँ चाहिँ यस्तो छ है। म रेन्टको रुममा बसेको घरको आन्टीले त्यहाँ एउटा मन्दिर पनि छ भन्दै हुनुहुन्थ्यो। मेबी मन्दिर चाहिँ यहाँनिर होला, त्यो एउटा पहेँलो र रातो कलरको भएको खालको एउटा मन्दिर त छ, प्रोभाब्ली त्यही होला मन्दिर होइन। अब भरे त्यहीँ गएर थाहा पाइहालिन्छ हेर्नु चाहिँ। बट यो लोकेसनमा चाहिँ म अहिले काइन्ड अफ ट्रेकिङ हान्ने चाहिँ एक्लै छु होइन। अनि यस्तो छ भ्यू चाहिँ। अनि त्यहाँ पछाडिपट्टि पाहाड चाहिँ यस्तो छ क्या, देखिएन त मजाले एकछिनै। पछाडि पाहाडहरू त्यस्तो छ है। अनि म चाहिँ यहाँ माथि चाहिँ कालो देखेँ त मलाई। सो आज पनि के भयो भन्दाखेरि चाहिँ अब दुईजना जानु पर्यो भनेर मैले पनि प्लान त भएको थिएन। म भर्खरै के गरेर अहिले भर्खरै खाना खाएर मात्रै आएको थिएँ। अनि खाना खाइसकेर आउने बित्तिकै मैले फेरि बाटोमा आउँदै गर्दाखेरि सम्झेँ क्या, यहाँ माथि पनि केही न केही त ठाउँ हुनुपर्ने हो, यस्तो राम्रो छ पाहाडहरू, त्यो रुखहरू पनि अर्कै टाइपको छ क्या यहाँनिर। अलिकति त्यो हुन्छ नि मुस्ताङतिरको टाइपमा, त्यो म मार्फा साइडतिर हुन्छ नि, हो त्यस्तो टाइपको खालको रुखहरू छ। अनि त्यस्ता खालको रुख त त्यतिकै त रोप्दैन यस्तो ठाउँमा भनेर केही न केही छ होला भनेर त्यहाँ घरको हामी बसेको रेन्टमा बसेको घरको आन्टीलाई सोधेँ मैले। एन्ड she said that कि माथिपट्टि एउटा के अरे मन्दिर छ, शिवजी भगवान्को मन्दिर छ, के के छ भनेर भन्दै हुनुहुन्थ्यो। So I choose to go here. अहिले भरे पनि हामी गट्ठाघर भन्ने ठाउँ जान आँटेको छौँ एउटा, त्यो चाहिँ अर्को भ्लगमा देखाइदिन्छु, किनभने अब थाहा छँदैछ तपाईँहरूलाई म भ्लगमा कतिको धेरै अब बोल्छु अनि त्यहाँदेखि त बोलेर कस्तो कस्तो सिचुएसन हुन्छ भनेर म फेरि सबै थोकको रवाला हालिदिन्छु क्या। नाम हेर्नु न र एन्ड रियल विथ जेस्पर छ। अनि if you guys, so guys म चाहिँ यहाँ हाम्रो एकजना अङ्कलसँग भेटेँ होइन। अनि उहाँलाई सोधेँ मैले बाटो कताबाट जाने भनेर। मलाई बाटो भड्के भड्केवाला फिलिङ आइरहेको थियो क्या, तर होइन रहेछ। ट्रुथ is thank God होइन, भगवान्लाई thank you नै भन्नुपर्छ यसको लागि। एन्ड भ्यू चाहिँ यस्तो छ यहाँनिर पछाडि, म एक्लै हिँड्दैछु। अनि अगाडि पनि एकजना आन्टी कुकुरलाई लिएर हिँड्दै हुनुहुन्छ होइन त।
आन्टीलाई के देखाउनु होइन, त्यही भएर त्यही गोइङ जाँदैछु बाटोमा। यस्तो छ बाटो चाहिँ। तुम्हारे सँग रहते हुए। अनि यहाँ तल चाहिँ हाम्रो हेलिकप्टर ल्यान्डिङ गर्ने ठाउँ। ए होइन होइन, कस्तो झुकिन्छ अहिले। अलिक तल बनेपामा चाहिँ छ हेलिकप्टर ल्यान्डिङ गर्ने ठाउँ। यो चाहिँ के भन्छ, यो गाडीको लागि लाइसेन्स निकाल्ने ठाउँ होला, तल भएको देखेको चाहिँ अहिले। So I will show you okay, see this. यहाँनिर तल चाहिँ छ क्या एउटा ठाउँ, यो त्यो लाइसेन्स निकाल्ने ठाउँ होइन भन्ने छ होला नि। त्यो यस्तो यो उकालो उकालो भएको खालको छ नि त यहाँनिर। यो is my hand यहाँ छ नि, यहाँ यो उकालो उकालो भएको त लाइसेन्स निकाल्ने ठाउँमा मात्रै हुन्छ नि त। सो तपाईँहरूले हेर्नुभयो होला द्याट त्यहाँ लाइसेन्स निकाल्ने ठाउँ पनि रहेछ भनेर। माथिबाट अलिक अलग्गै टाइपको देख्दो रहेछ क्या, अलिक भ्यू माथिबाट हेर्दाखेरि। अनि I think हामी चाहिँ नजिक नजिकै पुगिसक्यौँ जस्तो लाग्यो, किनभने यहाँ माथि त्यो मैले तलबाट देखेको वाला रुखहरू यहाँ माथि छ है, खै यो कता टल्केको यहाँ छ होइन। माथिबाट अझै राम्रो भ्यू देखिन्छ होला। And I will show you after some time. अनि यहाँनिर अघि चाहिँ मेरो आउटफिट मजाले देखेको थिएन जस्तो लाग्यो मलाई, but I want to show you my darling, I love you, you are my कान्छी मायालु अरे क्या। यहाँ पनि होइन, अहिले देखाइदिन्छु। यहाँ सबै फोहोरै फोहोर लाग्छ फोनमा फेरि। मेरो आउटफिट हेर्ने हो भने चाहिँ भ्लगको अन्तिमसम्म बस्नु पऱ्यो, बिचमा जसरी पनि देखाइदिन्छु म आउटफिट। तुम हो तो। सुन्नु न, यो के अरे यहाँ माथि मन्दिरतिर जाने बाटो यही होइन, यता माथिबाट कि कता? हजुर यही हो माथिबाट। ए हुन्छ। सो मैले फेरि यहाँनिर सोधेँ होइन, यता बाटै थिएन जस्तो लागेर फेरि यता सोधिवरी I'm going upward. अनि अघि देखेको रुखहरू चाहिँ यहाँ छ, म यही रुख हेर्नको लागि आएको स्पेसल्ली, भन्दा नि मन्दिर पनि हेर्न आएको। I should not have to say that kind of things to the God because God is God. यो माथि मन्दिर जाने बाटो कताबाट हो?
कहाँ जाने बाबु? गोस्थान जाने?
गोस्थान जाने बाटो
यतैबाट जाऊ न।
यही बाटोबाट?
अँ, यो बाटो नसरिकन जाऊ, यहाँबाट नसरिकन जाऊ, ठ्याक्कै पुग्छ।
ए हुन्छ, अलिक उकालै रहेछ हौ नि।
उता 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 बाबु। उता पुराबाट आएको भए चाहिँ अनि त्यसो त्यसो पर्थ्यो नि त नि। उहाँबाट त्योबाट चढ्यो कि
होइन, म यता तल 28 किलोबाट आएको कि यहाँ तलबाट 28 किलोबाट आएको कि तलबाट, अनि त्यही भएर यतैबाट आइहाल्यो, अब थाहा नै भएन।
अरे यति त हो नि, हामी त कति उकालो हिँड्छौँ।
हजुर अँ तपाईँहरूको त बानी भएको छ र, म चाहिँ फेरि तराईबाट आएको हो क्या। अनि
ए ल ल, बिस्तारै जानु न, यो बाटो नसरिकन जानु होइन, यता नजानु है, यता नजानु, उता जाने बाटो छ कि गोरेटो माथि उफ्रिनु गोरेटो।
हजुर हस्, कुन यहीँ अगाडिबाट पनि जान्छ यो सानो सानो लिस्ट जस्तो बनाएकोबाट?
अँ, त्यहीँबाट हो बाबु, यो बाटो नसरी सिधै जानु, ठ्याक्कै यहीँ माथि पुग्छ त्यो ठाउँमा।
ए हुन्छ, हस्
अनि टाढो पनि घुम्नु माथि।
हस् हुन्छ। She was a very beautiful lady होइन, लेडी भन्दा पनि हजुरआमा भनौँ न, हजुरआमा टाइपको personality, but very smiling kind of charming personality हुन्छ नि एउटा त्यो kind of. And I like her, not in that way that you guys are thinking, but in the way that as अब हुन्छ नि एउटा charismatic kind of personality भन्ने हुन्छ नि, हो त्यो टाइपको क्या। अनि यहाँ चाहिँ यस्तो छ, उकालै उकालो चढेर जाने खालको छ। And she talk with me in a very kindful manner. And I like the kind of a person जसले चाहिँ मलाई रेस्पेक्टेड वेमा बोल्छ नि, हो त्यस्तो मान्छे चाहिँ मलाई राम्रो लाग्छ guys. And I feel so happy because of the way she talk with me. यहाँ चाहिँ जङ्गल जस्तै छ होइन, घारी नै घारीको बिचमा छु बट एकैचोटि यहाँ आइपुग्ने बित्तिकै एकदम लभली खालको हावा आयो होइन। And I like it. See this place. I love you guys. मलाई कस्तो खुसी लाग्यो।
By seeing this kind of a view. Shortcut जाने हो, यहाँबाट सर्टकट गइदिन्छु ल, तर चिप्लेर लड्यो भने त गाह्रो हुन्छ त फेरि नि। यस्तो छ यहाँ चाहिँ बाटो, हेर्नु होला, यस्तो उकालो। यहाँ भिडियोमा हेर्दा त्यस्तो उकालो नदेखिएला कि, बट लास्ट चाहिँ उकालो छ यहाँ, यस्तो उकालो टाइपको बाटो छ क्या, चिप्लिनु होला नि। गाइज म जाँदैछु, सो let's go. Phone चाहिँ राख्छु होइन गाइज, किनभने I don't want to die. मैले यहाँनिर फोन बोकी बोकी हिँड्यो भने चाहिँ म चिप्लेर फिक्स जान्छु जस्तो फिल आयो मलाई, त्यही भएर I am stopping this video. अहिले माथि पुगेर देखाइदिन्छु ल, फेरि तपाईँहरूलाई भ्लग बनाएर कसले देखाउँछ बिचरा अरे क्या। पत्याएको थिएन अप्ठ्यारो बाटो छ भन्दाखेरि चाहिँ मैले यस्तो छ बाटो हेर्नु होला, एकदम उकालो छ झन्डै चिप्ले पनि म त्यहाँनिर। अनि अनि यहाँ माथि भ्यू चाहिँ हाम्रो यस्तो छ, ब्युटिफुल रुखहरू छ। अनि यहाँ देवीको मन्दिर छ अरे। एन्ड I'm going, म यहाँ यसरी उभिएको छु। अब माथि नै गएर आउटफिट देखाइदिन्छु ल। So if you are thinking of travel, के गर्नु ट्राभल के गर्नु, घरमै बसेर फोन चलाउँछु, यस्तो मलाई ट्राभल गर्नुको फाइदा छैन भन्ने सोच्नुहुन्छ अरे। Look at the view where I am. So travel गर्ने अल अफ you guys, कसम भनेको कसले ट्राभल गर्दैन होइन, दाँत सात भचाएर फेरि म कसम भनेको यस्तो सेक्सी भ्यू छ होइन, यस्तो भ्यू छ हेर्नु होला। And I am going toward the top. I feel like I am चढिङ the Mount Everest. English बिर्स्यो कि के भन्छ भनेर, तर यस बुझ्नु होला। I feel like I am in the fucking Mount Everest guys. अनि यहाँ माथि चाहिँ मन्दिर छ। I am on the way toward the top of the world. World त के भन्नु, 3000 मिटर जति माथि छ होला। So look at the view. कहाँ गएछ camera? Where is my camera? Oh my god, I found you baby. Ah यहाँ पनि आउटफिट मजाले देखिएन, तर पनि म देखाउँदैछु किनभने म आइपुगेको छु राम्रो राम्रो ठाउँमा। अनि यहाँ अगाडि छ मन्दिर, सो म ढोक्छु ल गाइज, वेट अ मिनट। तुम हो तो सुबह हसी है।
I don't know, maybe मन्दिरको कारणले गर्दाखेरि होला अथवा भ्यूको कारणले गर्दाखेरि होला, I feel so peaceful त्यहाँनिर गए पछाडि। So I was enjoying the view and showing you guys also there. So हेर्नु होला।
So this is my outfit and right now I'm in, hey भनी देख्यो, and right now I'm in मन्दिर, तर मन्दिर देखेको छैन गाइज। तुम हो तो सुबह हसी है तुम, ला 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 ला। I don't know guys किन हो भनेर होइन, भएन, I don't know guys किन हो भनेर होइन, but I am feeling so much happy यो मन्दिरमा आइपुगेर। I don't know why this happiness is in the top level होइन, तर किन नहोस् त खुसी, किन नहोस् त खुसी। हेर न view, can you see that, can you see that guys?
Can you see that fucking beautiful view? I just love it, guys. See, yaar, how can I say this view is not beautiful? How can I? How can I say that? मेरो घर कहाँ छ भने नि, वेट, ल घरै देख्नै छोडेँ त, खै कता गयो, घरै गायब भयो होइन। तर यतै तल कता छ होला मेरो घर, यहाँ तल छ मेरो घर कता होइन, I don't know कता छ बिर्सेँ। अनि यस्तो भ्यू छ होइन, अनि यस्तो भ्यू भए पछाडि खुसी नभएर के हुनु त भन त गाइज, के हुनु के हुनु के हुनु के निको कट्टा खानेवाला छ नि सबजनाले कट्टा हारेका है। किनभने I love this place, I love this place. म भगवान्लाई नमस्ते गर्न जाँदैछु, जुत्ता लगाएको छ नि त यहाँनिर, त्यही भएर अब मैले अब भित्र जानु मिल्दैन, बाहिरबाट नमस्ते गर्छु। नमस्ते कसरी गर्नु त फेरि यार, एकछिन एकछिन वेट। तुम हो तो सुबह हसी है, तुम्हारे संग आवारगी आवारगी, सोना नहीं है मुझे, तुम हो तो सुबह हसी है, तुम हो तो शाम हसी है। अरे डान्सर खतरा हो क्या म पनि यार, Let me dance, okay? इश्क में दिल बना है, म फेरि डान्स गर्न मजाले आउँदैन कि, यत्तिकै हान्छु ल। इश्क में दिल बना है, इश्क में दिल बना है, ओ ओ ओए शाहरुख खान हो क्या। बाकी सारे रंग ओढ़ के ढंग ओढ़ के आया हूँ मैं सबको बोल के ओ ओ तुझमें दिखता रब का नूर है, एक जुरूर है, क्या सुरूर है, खोइ के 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 है ओ। मेरो आउटफिट हेर्ने गाइस, जुत्ता पनि ध्यान ल, कत्रो उफ्रो यार। Yes, I feel so happy happy happy. ए भ्लगको यो भ्लगको के भन्छ थम्बनेल राख्नु पऱ्यो। फेरि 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 मेरो नानी। गाइज, मेन कुरा चाहिँ के हो भने I just love this place होइन, and I love you too, I love you all, I just love you guys. I don't know why I'm very excited, but the thing is I'm very excited. यदि मेरो फ्युचरको वाइफ अथवा मेरो फ्युचरको अब अहिले त सिङ्गल छु, गर्लफ्रेन्डले हेर्दैछ भने I love you darling, तिम्रो क्रिन्ज हुन्छ होला तँलाई, कसैले क्रिन्ज भनेर नबनाउने यसलाई फेरि। तिम्रो हुनेवाला बोयफ्रेन्ड, तिम्रो हुनेवाला बोयफ्रेन्ड अथवा तिम्रो हुनेवाला husband is here in Dhulikhel. त खै के मन्दिरको नाम बिर्सेँ, एउटा शिवको मन्दिर छ यहाँनिर, एउटा देवीको मन्दिर छ होइन। And I am just loving this place in a beautiful place. It's feel like Switzerland kind of a vibe छ क्या यहाँनिर। हेर्नु न यस्तो छ यार view. How can I deny this view? अझै म त टपमा पनि पुगेको छैन, अझै माथि यत्रो छ ठाउँ। यो कस्तो खालको भाइब छ भने नि गाइस यहाँनिर योवाला क्या हल्का स्विजरल्यान्डवाला पनि छ, अनि यो क्या तपाईँहरू श्रीअन्तु जानुभएको छ कि छैन मलाई थाहा भएन होइन, तर म चाहिँ यति धेरैचोटि गएको छु श्रीअन्तु, यति धेरैचोटि गएको छु होइन। अनि मलाई श्रीअन्तुवाला भाइब लाग्यो क्या यहाँनिर, त्यही भएर पनि म डान्स गरेको थिएँ अघिदेखि। तुम हो तो सुबह हसी है। तपाईँहरूले लाग्छ होला कि यो किन एउटै लुगा लाउँछ भनेर होइन, तर मैले एउटै खालको लुगाहरू धेरैवटा किनेको छु र त्यस्तो लागेको हो होइन। म नि अब के भन्छ उयो भएको क्या, मार्क जुकरबर्ग जस्तै भएको क्या गाइज। मार्क जुकरबर्गले पनि लाउँछ नि एउटै लुगा, किन एउटै लुगा लाउँछ भनेको लागि त्यसले पनि भन्नुहुन्छ होला, तर त्यसले पनि लगाएको छैन, त्यसले डेली अर्को अर्को लुगा लाउँछ, मैले अर्कै लगाएको छु, तर सेम सेम भयो क्या, त्यही भएर यस्तो हो। अनि आजको भ्लग पनि धेरै लामो हुनेवाला छ, किनभने कन्टेन्ट यहाँनिर भ्यू सो गर्नको लागि, मेरो इन्स्टाग्रामको लागि, टिकटकको लागि lots of lots of lots of lots of lots of content मैले पाइसकेँ। अब म लगभग आइरहेको छु होला यो ठाउँमा होइन, तपाईँहरूलाई भ्लगमा नदेखाए पनि म आउनु चाहिँ आइरहेको छु पछि अब, किनभने I love this place, किनभने उहाँनिर छ यार घर, ऊ यहाँ तल क्या, यता यहाँ तल कता छ मेरो घर त्यो देखिनँ यहाँ घर चाहिँ होइन, हाइट भएर होला थोरै यहाँनिर कतापट्टि हो, तर नजिकै छ क्या घर। जबकि यति नजिकै यति राम्रो भ्यूसँग मैले एउटा राम्रो खालको कन्टेन्ट पाउने ठाउँ अनि एउटा राम्रो खालको भ्यू जसमा मैले आनन्दले बसेर I can enjoy my life and I can relate with my pain that is inside me and all of the feelings that I love to express toward the public. अलिकति इङ्ग्लिस धेरै होला नि, सबटाइटल हालिदिन्छु ल, तर हाल्दिनँ, पढ न चुप लागेर इङ्ग्लिस होइन। अनि यस्तो खालको भ्यूहरू भयो भने how can I miss that. अनि I think you guys also know about the Dhulikhel रिजोर्टको बारेमा सबैलाई थाहा छँदैछ होला होइन। धुलीखेल रिजोर्ट भनेको चाहिँ हाम्रो कहाँ छ भने नि उहाँनिर छ क्या, यतापट्टिको साइडमा छ, यहाँ देखिएन यहाँ क्यामेरामा चाहिँ होइन, किनभने अलिक खतरावाला आइफोन साइफोन छैन नि त मसँग अहिले। आइफोन थियो भने चाहिँ म तपाईँहरूलाई सेक्सी तरिकाले देखाइदिन्थेँ क्या, सेक्सी तरिकाले होइन, तर आइफोन नभएको कारणले गर्दा चाहिँ मैले देखाउन सकिनँ। And I am just showing you guys the view, and view is wow guys, how can I express that यार। ओ my God guys, हाम्रो केयु पनि देखिँदो रहेछ यहाँबाट, मैले केयु त वास्तै गरेको थिएन। I will show you okay.